हामी हाम्रो मात्र कुरा गरेन, तपाईँ बाटो पारी हाम्रो राजन सर हुनुहुन्छ, उहाँको झन्डै 40-50 फिट छ।
सबै गर्दाखेरि त यो सबै
होइन, यहाँ धेरै मान्छेलाई तपाईँको समूह त धेरै मान्छेलाई चाहिँदै चाहिँदैन। हामी यहाँ 4जना मान्छेले सही गऱ्यो भने 110 फिट तपाईँलाई पाउनु
उपलब्ध हुन्छ।
जग्गा सबै यही छ।
उहाँ हुनुहुन्छ, जम्मा 4जना मात्र भएपछि बस स्टप जानलाई तपाईँलाई 82 फिट दिनलाई भने कि 83 फिट दिनलाई हामी सही गरिदिन्छौँ। यहाँ म्यानेट उठाउनुहोस्, हाम्रो लालपुरा लिएर आउँछौँ, हामी सही गरिदिन्छौँ।
होइन, म्यानेट यहाँ भन्दा पनि वडा अध्यक्षको रोहरमा
वडा अध्यक्ष त यो दिइसकेको छ।
होइन, रोहरमा
अब यसो गरौँ, तपाईँहरूले पनि एउटा चिठी लेखिदिन्छु वडालाई, वडालाई कसरी के भनेर गर्ने अरे कि हाम्रो वडा अध्यक्ष पनि मेरो कन्ट्याक्ट भइसक्यो, उहाँले पनि भने कि कसरी गर्ने त, हामीलाई पनि एउटा वे त चाहियो, तपाईँहरूको माग भएपछि तपाईँको कसरी गर्ने भनेको तपाईँले पनि एउटा चिठी लेखिदिनुहोस्, हामी त्यो पनि गराइदिन्छौँ। जग्गा दिनु त हामी तयार भइसक्यौँ, यहाँ छ हामी 4जना।
उहाँहरूको माग अनुसारको चिठी, हामीहरूको माग अनुसारको हजुरले चिठी लेखिदिनुहोस्, हामी गएर त्यहाँ
गराइदिन्छौँ। हामी लार्ज हामी मन्जुनामा पनि दिन्छौँ।
हामी जान तयार छौँ।
ल लार्जा लिएर आउँछौँ भने लार्जा हामी अहिले तुरन्तै लिएर आउँछौँ।
त्यति भन्दा तपाईँलाई के चाहियो भन्नुहोस् त।
होइन, हामी तपाईँलाई सहयोग गर्छौँ, हामी लार्जा ल्याएर सहयोग गर्ने कि सही गरेर सहयोग गर्ने कि अझै त्यसमा तपाईँहरूलाई सहयोग गर्नु पऱ्यो भने लक्ष्मण सर जस्तो आउनुहुन्छ, हाम्रो स्टाफहरूलाई अलिअलि केही सहयोग चिया सिया पानी सानी गऱ्यो भने हामी कहाँ गऱ्यो भने हामी गरिदिन्छौँ सबै, हामी नगर्ने भने कुरै हुँदैन।
हाम्रो नजिकै चिया पसल ठुलो कुरो भएन नि त्यो गर्नुलाई।
साथी हो उहाँहरू तर हामीले भनेको एउटा कुरो नि, उहाँलाई फोन गरेँ अस्ति, कृष्ण सरले फोन गरेँ, मेरो अगाडि फोन गरेको।
एकचोटि साइडमा गएर अनुगमन गरे पनि राम्रो हुन्थ्यो।
त्यो गर्दा पनि बेटर।
उहाँलाई मेरो अगाडि के भन्नुभयो भने वडा अध्यक्षज्यूले लक्ष्मण सर तपाईँले त यहाँ विवाद छैन भनेको कुरा राख्नुभयो, मलाई त सही गर्नु भन्नुभयो, मैले सही नगरिकन आएको, यो विवाद त्यहाँ जग्गामा बस्दा नभएपछि विवाद आउँछ भनेको थाहा पाएर मैले नगरेको भन्ने कुरो चाहिँ हाम्रो केबी सरले भन्नुभयो मलाई। अनि हाम्रो पुष्प सरले चाहिँ सही गरिसक्यो भन्नुभयो मलाई, विवादको अबदेखि अन्त्य भयो भनेर। त्यसैले मैले हजुरलाई के रिक्वेस्ट गरेँ भने तपाईँले कसरी तपाईँलाई म्यान्डेट उठाउनु पर्छ हामीलाई भन्नुहोस्, हामी गराएर ल्याउँछौँ। अर्को तपाईँले भन्नुभयो कि लाल जग्गाको कुरा गर्नुभयो, लाल जग्गा पनि पेस गर्छ हामी, मन्दिरमा पनि पेस गर्छ हामी दिने भनेर है, 82 मात्र होइन 83 नै दिने भनेर पेस गर्छ हामी। त्यसको लागि तपाईँ ढुक्क हुनुहोस्। ती सबै कुरोमा हुन्छ। म्यामको कुरो मैले बुझिसकेँ, तर एउटै कुरो के रह्यो भने हाम्रो दुःखको कुरो हामी अस्ति पनि आयौँ, आज आयौँ होइन, हामीलाई मनमा के लाग्यो भने हाम्रो कुरा सुनाइ नभएको हो कि न, अथवा हाम्रो कुरो सरको फोन पनि परीक्षामा बसेँ। जस्तै उहाँलाई सरलाई मैले कन्ट्याक्ट गरेँ, उहाँ सरसँग पनि कुरा राखेँ मैले, अनि उहाँलाई कुरा राखेपछि उहाँलाई केही पनि भनेको छैन पछि देखि आज पनि जाउँ त सरलाई चाहिँ भेटौँ। अब हजुरले पनि एउटा कुरा के गरिदिनु पऱ्यो भने यो गर्ने पनि हजुरले एउटा हामीलाई पनि जानकारी गराइदिनुहोस्, वडालाई यस्तो आएको छ, यस्तो म्यान्डेट लिएर आउनु पर्ने, हामी त्यो कुरालाई लिएर वडा झेलेर जान्छौँ। हेर्नुहोस्, मेरै परेको छ त्यहाँ 7 घर मेरै जगातीको भक्तपुर नगरपालिकाको।
7वटा घर, तपाईँकै हो? भक्तपुर नगरपालिकाको।
ल हेर्नुहोस् यहाँ उके सरसँग हिजो मात्र मैले कुरा गरेँ, उके सरले के भन्नुभयो भने पैसा दिने कुरोमा के भयो सर भनेर मैले भने यहीँनिर घर यो बिचको घर।
हटाउने विषय छ त्यो फेरि।
मैले अस्ति के भनेको सर विभागको त्यहाँ डोजर लिएर आउँदाखेरि तपाईँ यसरी डोजर लिएर तातिनै पर्दैन, वडा कार्यालय सिफारिस गरे बमोजिम पैसा दिन्छु भनेको दियो भने म भोलि नै हटाइदिन्छु, म आफै हटाइदिन्छु सबै, तपाईँ यो डोजर लिएर आउँदा गर्नु
यो घरहरू जुन छ नि यहाँ कुनामा,
हजुर हजुर,
त्यो नै उहाँको हो।
त्यो सबै मेरो
त्यो नै उहाँको हो।
उहाँकै हो।
हजुर हजुर, यही हो। किताब पनि एउटै हो, 163 नम्बर किताब।
किताब एउटै। अनि उहाँलाई त अब असाध्यै मार पनि
अब हामी यस्तै मार खाने पनि हामी अब पहिला बस्दा भएको ठाउँमा नराख्ने।
यो घरले जति दिने सेवा
अब हामी नयाँ नयाँ
यो मैले किन्दाखेरि तपाईँको झन्डै के छ हिसाब गर्ने हो भने त्यो बेलामा 2 रोपनी जग्गा आउँथ्यो। त्यो जग्गा किन्दाखेरि गुठी जग्गा, गुठी संस्थानको जग्गा हो, रैटानी गरेर लिएको, पैसा तिरेर क्यास तिरेर।
अब हामीले त माग गरेको त्यो नयाँ राखिदेऊ भन भनेको होइन, एकै सालदेखि रहिआएको,
भनेको होइन, र एकै सालदेखि रहिआएको यहाँ सिफारिसमा पनि एकै सालदेखि यही बाटो उक्लेर हाम्रो तपाईँको डुल्लो थापा त्यही बाटो हिँडेर त्यत्रो ठुलो भइसक्यो, माननीय भइसक्यो, किरण थापा मन्त्री भइसक्यो, त्यही गाडी रोकेर हिँडेर।
हो। त्यहाँ राखिदिनु
अब पुष्पजी भनेको त बुवाको वडा अध्यक्ष हुँदाखेरि त्यही बाटो हिँडेको, पुष्पजी वडा अध्यक्ष भइसक्नु भएको छ। अब उहाँले त्यही कुरा सोचेर त यो सिफारिस दिएको नि। यदि हाम्रो कुरा गलत छ भने उहाँहरू सिफारिस दिनै चाहँदैन, कहाँ दिन्छ र?
दिनुहुन्न। भएको
मैले त उहाँलाई नै अप्सन दिइसकेँ, माननीय किरण थापालाई सोध्नुहोस् यहाँ रोक्छ कि रोक्दैन, महेश बस्नेतलाई सोध्नुहोस्, दुलौ थापालाई सोध्नुहोस्, अहिलेको पुष्पजीलाई सोध्नुहोस्।
त्यो कुरा होइन कि मैले त्यो भन्न खोजेको त होइन। जस्तो अहिले यहाँ छ भोलि अर्को ठाउँमा जान्छ भन्ने कुरा त यो त विकास भनेको त निरन्तर चाहिँ बिस्तारै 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 परिवर्तन हुँदै जान्छ। हिजो सूर्यविनायक चोकमा कति घर थिए, जगाती चोकमा कति घर थिए, अहिले त्योभन्दा धेरै घर अरू ठाउँमा भइसक्यो।
होइन, सूर्यविनायकमा पनि पहिला जहाँ थियो त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ।
यस्तो हो, सही कुरा। सूर्यविनायकमा जहाँ थियो त्यहीँ छ, चुन्देवीमा जहाँ थियो त्यहीँ छ सर।
त्यो माथि छ,
सलागरीमा त्यही छ, चुनदेवीमा त्यही छ।
हजुरले हेर्नुहोस्, हेर्नु
होइन, त्यहीँ छ, त्यहीँ छ।
नयाँ ठाउँको पनि आवश्यकता भयो कि मैले भन्न खोजेको पुरानो ठाउँ जे थियो थियो, तर नयाँ ठाउँ पनि कति विकास भइसक्यो नि।
होइन, पाइप परेको ठाउँ सुरुमा जहाँ थियो त्यहीँ छ पहिल्यै।
होइन, त्यो त नयाँ ठाउँ भनेको त पछिको कुरा हो नि। अहिले चलन चल्तीको हामीले जो माग गरे अनुसारको पाउनु पऱ्यो भन्ने हाम्रो भनाइ हो नि त सर।
अब फेरि हामी कहाँ पनि अन्यत्र लिएको होइन सर। हेर्नुहोस् यहाँ त्यो प्रपोजल बस पार्क भयो भने के के फाइदा हुन्छ त?
त्यहाँ त अब सबै गाउँबाट आउने सबै पाएक ठाउँ भनेको जहाँबाट बनेपा जहाँबाट आउने पाएक ठाउँ त्यो।
फाइदाको कुरा त यहाँ पनि उल्लेख गरिदिएको थियो वडा अध्यक्षले। त्यसै हचुवाको तालमा चाहिँ उहाँले पनि लेखेको छैन। त्यो त्यहाँबाट जाँदाखेरि तपाईँको बस स्टपबाट दाह संस्कार गर्न हनुमानघाट जानु पर्यो। मैले तपाईँलाई भने खोप कलेज जानु पर्यो, खोप हस्पिटल जानु पर्यो, मालपोत जानु पर्यो, अदालत जानु पर्यो, प्रहरी कार्यालय जानु पर्यो, त कति उता भयो।
दोलेश्वर
भक्तपुर नगरपालिकासँग जोड्ने ठाउँमा जानु पर्यो, दोलेश्वर जानु पर्यो।
आर्मी ब्यारेक जानु पर्यो अहिले।
कति ठाउँको कुरालाई चाहिँ उपयुक्त छ छैन। अब सबै कज त उहाँले नै भनिदिनु भएको छ नि। ल हेर्नुहोस्, मैले पनि उहाँलाई भने यहाँ राख्नुको कारणहरू के के छ भनेर मलाई वडा अध्यक्षले सोध्यो। यो कारणबाट चाहिँ यहाँ राख्नुपर्ने हाम्रो माग चाहिँ त्यो कुरा एकजना व्यक्तिको लागि होइन। तपाईँले भने जस्तो उहाँले पनि भन्यो जग्गाको विवादमा झगडा होला कि भन्ने, त्यसको लागि जिम्मेवार त हामी छ नि। यहाँ हामी यतिका साथी आएको छन्, सबैजना माथिले चाहिँ मानेरै आएको हौँ हामी।
सबै जग्गावालै हो।
जग्गाको बारेमा विवाद होइन। तपाईँलाई 75 फिट अहिले तपाईँको कायम गर्नुभएको छ, 82 भन्नुभएको छ, यहाँ लक्ष्मण सर हुनुहुन्छ, 83 नै लिनु लक्ष्मण सर, हामी एक फिट अर्को फेरि हुन्छ।
एक फिट चाहिँ लक्ष्मणजीले
उहाँलाई होइन, उहाँलाई मिलेन भने अब उहाँलाई हामी त के भनेको छ भने त्यो जुन हेमप्यापको बारेमा चाहिँ मैले तपाईँलाई पनि कुरा राखेँ नि, हामी पनि सहयोग गर्छौँ। सडक निर्माणको लागि हामी किन त्यसको विरोधी बन्ने, हामी पनि सहयोग गर्छौँ। लक्ष्मण सर कसरी गर्न सकिन्छ भन्नुहोस्, त्यसको लागि के गर्न सकिन्छ, हामी पनि त्यसमा तयार छौँ। हामीले बाटो नबन्ने भन्ने त हाम्रो प्रश्नै छैन। बाटो बन्नु पर्यो, विकास हुनु पर्यो। त्यो जुन हामीले माग अनुसारको तपाईँको ठाउँमा जाने मान्छेलाई सहजीकरण हुनु पर्यो। त्यति कुरोको लागि मात्र हामी आएको। हामी व्यक्तिको लागि आएर हामीले यस्तो त्यसो भन्ने कुरा होइन। जग्गाको कुरोमा त चिन्तै लिनु परेन, ढुक्क हुनुहोस्, विवादै भएन। अब वडाबाट सिफारिस ल्याउनु पर्ने तपाईँले एउटा यसो भनेर भनिदिनुहोस्, हामी त्यही हो।
के के बुँदाहरू लेख्दाखेरि चाहिँ सहजीकरण हुन्छ, ती बुँदाहरू चाहिँ हजुरहरूले बताइदिनु पऱ्यो। त्यो बुँदाहरू हामी लेखेर लान्छौँ, कुरै सिद्धियो नि।
हामीलाई आएन त्यो कुराहरू। त्यो एउटा चाहिँ तपाईँले पनि लेखिदिनु पऱ्यो चिठी एउटा वडालाई, अनि हामी त्यहाँ बनाएर ल्याउँला।
अनि मैले भनेको अहिले बस पार्क बनाएको र हामीले भनेको ठाउँमा कुन चाहिँ प्याक पर्छ
त्यो वडा अध्यक्षसँग हामीले कुरा गरेर त्यो लेखिदिनु पऱ्यो।
हुन्छ,
उहाँहरूले गएर अनुगमन गरे पनि
त्यो
अनि त्यसपछि
त
अनुगमन गर्दा पनि भयो।
तपाईँहरूले चाहिँ त्यो जग्गा चाहिँ सडकमा गर्दैनौँ भन्ने
भयो नि होइन।
गर्दैन, हामी गर्दैन।
भयो।
हामी त्यो परेको जग्गामा चाहिँ हामी त्यसो कसैले पनि यहाँ यतिको आएको हाम्रो साथीहरू सबै हामी चाहिँ त्यही वडाको हो, त्यही बाटोको हो, त्यही ठाउँको हो। यहाँ कसैले पनि केही कुराहरू त्यसो उठाउँछ भन्ने कुरोमा यसमा दुविधा नगर्नु, ढुक्क हुनुहोस् न। हामी यो चाहिँ तपाईँलाई हाम्रो आशा छ।
उहाँहरूले जुन जगातीमा बस स्टपको माग गर्नुभएको छ, यो हाम्रो सुरुको जुन डिपिआर जुन एस्टिमेट भएर ठेक्का लागेको जुन डिपिआरको ड्रोइङ छ त्यसमा चाहिँ अहिले भएकै ठाउँमा छ। अहिले जुन जहाँ निर्माण भइराखेको छ, जहाँ छुट्याएको छ त्यही नै देखाएको छ। र उहाँहरूको माग अनुसार जुन चलन चल्तीमा अहिले जहाँ छ त्यहाँको लागि नै बनाइदिनुको बस पार्क बनाइदिनु पर्यो भनेर उहाँहरूको माग आएको छ। यसमा हामी सकारात्मक छौँ, तर प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। सारेपछि किन सार्यो भन्ने कुराहरू यथेष्ट रूपले पुष्ट्याइ हामीले चाहिँ दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि 2-4 दिन लाग्न पनि सक्छ र केही न केही निचोड चाहिँ आउला।
भनेपछि अहिलेको डिपिआरमा चाहिँ अन्यत्र सारेको?
सारेको छैन, डिपिआरमा जे थियो त्यही नै छ अहिले पनि।
हजुर। ए, समस्या के हो त खास?
डिपिआरलाई हामीले सारेको समस्या त्यो अहिले डिपिआरमा भएको ठाउँमा जहाँ हामीले बनाएको छ त्यो ठाउँमा चोक नबनाएर त्योभन्दा अझै पूर्वपट्टिको अर्को एउटा चोक छ नि, सानो चोक हो, त्यहाँनिरको उहाँहरूको माग छ, जहाँ अहिले हाल चाहिँ बस रोकिरहेको, बसहरू रोक्ने ठाउँ।
त्यही त अब स्थानीय समुदायले अपनत्व ग्रहण गर्दै आएको होइन, उपयोग गर्दै आएको ठाउँमै उहाँहरूकै आवश्यकता अनुसार बनाउँदाखेरि के समस्या छ?
बेन्च बस्ने बनाउँदैछ
उपयोग त धेरै ठाउँमा छन्। अब यो राजमार्ग बनाउँदैछौँ हामी, विस्तार गर्दैछौँ, 4 लेन होइन 6 लेनको बाटो बनाउँदैछौँ, केही न केही परिवर्तन त हुन्छ, त्यो सबैले स्वीकार्नुपर्छ।
अनि त्यो यता तल अहिले जहाँ डिपिआरमा भएको बाहिरै बनाएको छ
यात्रु स्थानीयवासीको
र हामीले सडक सुरक्षाको दृष्टिकोणले पनि हेर्नुपर्ने हुन्छ। नजिकै नजिकै 150-200 मिटर परमा बस स्ट्यान्ड उपयुक्त हुन्छ कि हुँदैन, उपयुक्तता छ कि छैन, सबै कुरा विचार गरेर अनि निर्णय हुन्छ।
एकछिनपछि।
त्यसो भए अब स्थानीय समुदायको अपनत्व ग्रहण गरेको ठाउँमै होइन, उहाँहरूको माग अनुसारलाई सम्बोधन गर्न के?
माग हामी सम्बोधन गर्छौँ नै। अब यस्तो नै हुन्छ भनेर चाहिँ अहिले नै भन्न सक्ने स्थिति छैन।
प्रक्रिया के छ? यो संशोधन गर्नै पर्ने भयो होइन?
निर्णय होइन, निर्णय गर्नुपर्ने हुन्छ। डिपिआर भन्दा फरक ठाउँमा गर्दाखेरि निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय हामी
आदर्शको चौबाटो त निर्णय गरिदियो नि होइन?
सहमति कायम भयो, निर्माण चाहिँ भएको छैन नि त।
ए भनेपछि यो पनि त्यसै गरी दबाब दिएर अथवा
एउटा दबाब पर्दैन, यो दबाबभन्दा पनि उहाँहरूले निवेदन लिएर आउनु भएको छ। यहाँ यो दोस्रो पटक मसँग आइसक्नुभयो, पहिलो पटक जानकारी गराउनु भयो, दोस्रोचोटि चाहिँ अब यो अहिलेसम्म चाहिँ अब चाँडै गरिदिनु पऱ्यो भन्ने किसिमले आउनु भएको छ। यसमा दबावै दिएपछि मात्रै हुन्छ भन्ने होइन, माग आयो, हामी बुझ्यौँ कुरा। अब जायज कुरालाई जायज नै भन्नुपर्ने हुन्छ। मैले अब गलत कुरालाई फेरि मैले ठिक छ भनेर पनि भन्नु भएन।
निर्णायक त कहाँ जानुपर्छ? तपाईँसँग पुग्छ कि अन्यत्र जानुपर्ने छ?
हाम्रै सडक विभाग अन्तर्गतै हुन्छ।
ए अब यो कहिलेसम्म पुरा गर्ने लक्ष्य हो होइन? अब यो स्थानीयले एक हिसाबले अवरोध गरेपछि त
अहिले यहाँ निर्माण भइराखेको अवस्था छैन त्यो ठाउँमा, होइन। अहिले कुनै कामहरू सञ्चालन भएको छैन त्यो ठाउँमा। अहिले अन्य अन्य ठाउँहरूमा काम भइराखेको अवस्था छ। त्यहाँ काम सुरु हुनुभन्दा पहिले नै निर्णय गराएर मात्रै हामी काम अगाडि बढाउँछौँ।
अब सरले चाहिँ पुरानो डिपिआरको नयाँ हालको डिपिआरको कुरोमा चाहिँ अहिले समावेश गरिएको छैन। योभन्दा अगाडिको डिपिआरमा चाहिँ स्थानीय ठाउँमै बस पार्क निर्माण गर्नको लागि हामीलाई हाम्रो माननीय रामेश्वर ढुङ्गेलजीले चाहिँ 1 करोड 20 लाख रुपियाँ दिएको थियो सधैँ विभाग अन्तर्गतै हाम्रै ठाउँमा राख्नु पर्यो। हामीले चाहिँ त्यहाँ त्यो बस पार्क निर्माण गऱ्यो भने निकास राख्न सकिँदैन, यहाँ निकास नभइकन बस पार्क मात्र बनाएर राम्रो भएन भनेर हामीले त्यो पैसालाई युज नगरेर फर्काइदिएको। योभन्दा जगाती बस स्टप, मैले बस स्टप राखेको, बस पार्कको होइन, मैले सरी, बस स्टपको लागि त्यहाँ चाहिँ त्यो ठाउँबाट बस स्टपबाट जाने चाहिँ खोप कलेज, जिल्ला अदालत, मालपोत कार्यालय, Khwopa hospital, Khwopa college, engineering college, दाह संस्कार गर्ने त्यो सब कुराहरूलाई जस्तै सिटी हस्पिटल त्यस्तो चाहिँ महत्त्वपूर्ण जाने ठाउँमा त्यो ठाउँलाई चाहिँ नि पहिलादेखि भएको ठाउँलाई चाहिँ उहाँहरूलाई चाहिँ अब अन्यत्र सारेर अब कसरी उहाँले डिपिआर बनाउनु त्यो कुरा हामीलाई पनि थाहा भएन, हामी प्राइभेटिङ मान्छे होइन।
बस पार्क कुनको बस पार्क राख्न खोजेको? बस स्टप मात्र कि बस पार्क? बस स्टप।
त्योभन्दा अगाडिको दुई दुईवटा डिपिआर जाइकाले गर्दाखेरि थियो, अहिले मैले माननीयको कुरा राखेँ, उहाँले बनाउँदाखेरि थियो, अहिले छैन भन्ने कुरो उहाँहरूको कुरो भयो। तर हाम्रो चाहना के छ भने त्यो ठाउँमा भयो भन्ने कुरो त हामीले सिफारिस पनि ल्याएका छौँ वडाबाट, दुईवटा वडाबाट लिएर आएको छौँ। हाम्रो त्यो ठाउँमा बसबार राख्नुपर्ने मेन कारण पनि यो कागजबाट चाहिँ सबै कुरो अहिले मैले बताइदिइसकेँ। ती सब कुरालाई लिएर चाहिँ जस्तै अब उहाँले फेरेको कुरा राख्नुभयो, अब जस्तै उहाँले अहिले हामी प्रयास गर्छौँ, हामी गरिदिन्छौँ, जग्गाको विवादका कुरा ल्याउनु भयो। हामी अहिले 75 फिटको मात्र जग्गामा जाने बस स्टेसनको कुरा आएको छ, हामी 75 होइन, हामी 82 पनि दिन सक्छौँ, हामी 83 नै दिन सक्छौँ। उहाँलाई कुनै किसिमको त्यसो अवरोध गर्ने हाम्रो मनसाय छैन। जग्गावाला जसको अहिले भइरहेछ उहाँहरू यहीँ आइराख्नु भएको छ, ती सबै मान्छेले दिनको तयार चाहिएन हामीलाई मुआब्जा।
तर उहाँहरूको मुआब्जा त दिनु पर्यो भन्छ नि होइन?
त्यो एक दुई फिटको पैसाको लागि हामी त्यो कुरा होइन, हामीले त्यो ठाउँमा जुन ठाउँमा छ विवाद नभइकन बनाउने कुरो राख्नु भएको छ, त्यसरी बनायो भने हामी दिन पनि सक्छौँ।
ए
अब उहाँहरूले त्यो आदर्शको जस्तै त्यस्तै गर्नुपर्ने हो भने त्यो राम्रो कुरो भएन, होइन भने हामी शान्तिपूर्ण रूपमा उहाँलाई हामी सघाउँछौँ, जुन ठाउँमा भएको त्यहाँ राख्नु पर्यो। अनि उहाँहरूले भन्नुभएको छ जुन डिपिआरको कुरा 75 फिट 80 फिटको कुरा सँगै राख्न मिल्दैन भन्नुभएको छ। अहिले हाल बनाएको ठाउँमा त त्यो च्यामासिङको रोड र जमातमाको 10 मिटर मात्र फरक छ। 10 मिटरमा उहाँले त बस त हुँदाहुँदै डिपिआर कसरी तयार गर्नुभयो, कुन आधारमा? हामीलाई चाहिँ उहाँहरू भन्नुहुन्छ कि 75 फिट 80 फिटका कुरा धेरै कुरा राख्नुभयो, यो 10 फिटमा कसरी तयार हो त? सँगसँगै 10 मिटर जति मात्र छ, वार पार मात्र छ। यहाँ पनि रोक्ने यहाँ पनि रोक्ने भन्ने कुरो हुन्छ र, यहाँ रोक्ने यहाँ रोक्ने भन्ने कुरो हुन्छ। हाम्रो पहिला भएकोलाई चाहिँ हटाइदिने रे, अनि उहाँले कसरी गर्नुभयो त्यो कुराहरू? त्यसैले उहाँलाई म के आग्रह गर्न चाहन्छु भने यसलाई यथा शीघ्र कसरी गर्न सकिन्छ यो समाधान गर्नको लागि म हाकिम साहबलाई अनुरोध गर्छु। यी 94 जनाको सबैको सङ्घर्ष समितिको यी सबै हेर्नुहोस्, मेरो मात्र कुरा हेर्नु हेर्नुहोस्, यी सबै
त्यहीँ वरपर घर भएका जग्गा भएकाहरू।
वो सबै
ए
अहिले नत्र मैले यो साथीहरू नभइदाले मैले जग्गाको कुरा उहाँलाई 82 फिटको कुरा राख्नु भएको थियो, हामी 83 फिट दिनु तयार छ भने हामी भन्न सक्दैनौँ नि। यो सबै हामी मिटिङ बनायौँ।
तर सडक विस्तारको क्रममा त त्यो मापदण्डको बारेमा विवाद छ भन्छ नि।
के छ? तपाईँहरू विवादित नगर्ने हो?
हामी व्यवहार गर्दैनौँ। मेरो त्यो जगाती होइन, पर्दैन, कसले पनि गर्न सक्दैन।
समस्यामा परेकाले त भन्छौँ होला नि त।
हामी यहाँ 94 जनाको सहमतिमै आएको, हामी अन्यत्र गएको होइन।
ए,
हामी त्यो ठाउँको अहिले मैले भने नि, मेरो भाइ र मेरो 110 फिट मोडा छ, उहाँलाई कति फिट स्टेसन बनाउनु कति च्याप्नु पर्ने हो त्यो च्यापेर लिनुहोस्। हाम्रो राजन मालिक निःशुल्कै दिन्छु हामी, त्यो चाहिएन।
तपाईँलाई निःशुल्कै दिने बस स्टप राख्यो भने?
अनि अर्को हाम्रो राजन सर हुनुहुन्छ, उहाँको र तपाईँको यता हाम्रो शिवबहादुर दुईजनाको जोड्दाखेरि झन्डै 150 फिट छ उहाँहरूको। के चाहियो र उहाँलाई?
बस स्टपलाई पुग्छ।
त्योभन्दा वास्तवमा त्यो 150 फिट र 110 फिट भनेको धेरै कुरा हो, त्यो सबै हामी गर्न तयार छौँ। त्यो मिलाएर दिने काम चाहिँ हाम्रो भयो ल,
बस स्टपको लागि चाहिने जग्गाहरू यहाँ स्थानीयले उपलब्ध गराइदिनुहुन्छ।
गराइन्छ, त्यसको लागि केही विवाद छैन। हामी त्यसमा कुनै पनि किसिमको उहाँहरूको खर्च पनि गर्नु परेन, उहाँले मुआवजा पनि दिनु परेन, त्यसको लागि हामी आफै सहयोग गर्छौँ सबै कुरोमा। उहाँहरू अगाडि बस्नुहोस्, हामी पछाडि बसेर गरिदिन्छौँ। ल यही आशावादी छ सर। ल म्याम, यति कुरोमा लक्ष्मण सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँले पनि घचघचाइदिनु पर्यो सरहरूलाई, फिल्डमा आउने तपाईँ नै हो।
मेन भनेको तपाईँहरूले घर हटाइदिनु पऱ्यो कि अरूभन्दा नि।
घर पनि हटिन्छ। हामीलाई वडाले के भनेको छ भने घर हटाइदिनु, तपाईँले यति आउँछ भनेर त्यो आयोजनाको सरहरू पनि मलाई भेट्न आउनुभयो, धेरैपल्ट आउनुभयो, उहाँहरूले भनेको अनुसारै हामी मानेको, घर हटाइदिन्छौँ हामी सबै। तर वडाले सिफारिस गरेर सबै गरेर त्यो सर्भिन गरेर लगिसकेपछि यति पैसा आउँछ, यस्तो गर्छ उस्तो गर्छ भनेर चाहिँ आयोजनाले भनेको कुरा त्यो गर्नुहोस्, उहाँहरू आउनै पर्दैन, हामी आफू आफै हटाइदिन्छौँ 82 फिट काटेर।
त्यसको मुआवजा चाहियो भन्नुभयो?
त्यो पहिला 2000 सडक ऐन 2033 आउनुभन्दा निर्माण गरेको 2021 सालमा बनाएकोलाई उहाँहरूले भन्नुभएको छ कि पैसा दिन्छु भनेर घरको, उहाँहरूलाई नै भन्नुभएको थियो
ए,
मुआब्जा दिन्छु
मुआवजा घरको, जग्गाको होइन कि घरको स्क्वायर फिटमा दिन्छु भनेर उहाँहरू आउनुभयो। त्यसपछि हामीले पनि हुन्छ, अनि हामीलाई सोध्नुभयो तपाईँसँग के प्रमाण छ? हामीले 21 सालमा सिफारिस लिएको छ, त्यो बेला त सिपातोल गाविस मात्र हो, वडा नगरपालिका पनि होइन। त्यहाँबाट सिफारिस लिएको छ, गुठी संस्थानबाट लिएको छ, सबै प्रमाणहरू हामीसँग 2021 सालकै छ।
ए, ती प्रमाणको आधारमा चाहिँ यहाँहरूलाई क्षतिपूर्ति चाहियो होइन?
त्यो निर्माण गरेको कागज पेस गरिदिनु। त्यो घरको चाहिँ हामी त हटाइदिन्छौँ, विवादै छैन।
त्यसपछि घर हटाइदिने। ए, तर सरकारको मुआब्जाको पैसाले न जग्गा किन्न पुग्छ न घर बनाउन पुग्छ भन्छ नि।
त्यो पुग्दैन, त्यो त एउटा मोटरसाइकल किन्न पनि पुग्दैन, पैसा त हिसाब हुँदैन।
एउटा बाथरुम बनाउनु पनि पुग्दैन।
तर पनि सरकारको विकासको लागि हामी त्यो बाधक बन्नु भएन।
त्यही त,
उहाँले जति दिन्छु भने चाहिँ वडा कार्यालयसँग सम्झौता भएको छ, त्यो बमोजिम दिएपछि हामी मान्छौँ।
तपाईँसँग त धन सम्पत्ति होला, अन्यत्र विकल्प होला, विकल्प नभएकाहरू त समस्या पर्छ, सडकमा आउनुपर्ने हुन्छ नि।
अनि विकल्प नभए पनि सरकारलाई सहयोग गर्नु एउटा नागरिकको कर्तव्य हो। त्यो हामी नागरिकको लागि, नागरिक भएर
उहाँहरूको लागि पनि आएको हो हामी।
त्यही त, अब अरू विकल्प नभएकाहरूले त गाह्रो मान्छ नि होइन, सडकमा आउनुपर्ने हुन्छ नि,
देशको गर्न थोरै थोरै बढी कसै कसैलाई चाहिँ मार्का पर्ला, तर साह्रै नै मार्का पर्छ भन्ने कुरा चाहिँ होइन।
मार्गमा परेकाहरूलाई पनि हेर्नु पऱ्यो होइन।
हेर्छु उनीहरूलाई पनि, हामीले पनि उनी सबैलाई नै मध्यनजरमा गएर वडामा गएर हामीले मिलाएर आएको हो यो सबै हिसाब किताबहरू जस्तै
भनेपछि अहिलेसम्मको सहमतिलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पऱ्यो।
पर्यो। त्यो कार्यान्वयन गयो भने सडक निर्माणको लागि कुनै पनि बाधा अडचन हुँदैन।
के छ सर, अब सडक निर्माण गर्न थाल्नुभएको छ, उहाँलाई दिनुपर्ने तिर्नुपर्ने अथवा मुआब्जाको बारेमा किन अड्किरहेको छ?
के को मुआब्जा? यहाँ मुआब्जा भनेपछि जग्गाको मुआब्जा भन्ने कुरा हो।
घरको
घरको मुआवजा सर।
घर टहराको क्षतिपूर्ति दिन नमिल्ने भनेर भौतिक पूर्वाधार यातायात मन्त्रालयबाट निर्णय भएर फाइल आएको छ फिर्ता।
ए,
त्यो हामीले 2021 सालभन्दा पहिलेका घरहरूलाई क्षतिपूर्ति दिएर
तर उहाँले त पहिला दिन्छु भनेर आश्वासन दिएको रहेछन् होइन?
होइन, आश्वासन त कसैले बाँडेको छैन। जबसम्म निर्णय हुँदैन केही भन्न मिल्दैन कि। तपाईँहरू निर्णय हुनुभन्दा पहिले सोध्नुहुन्छ, निर्णय भइसकेपछि मैले भनेको हो, नदिने भनेर निर्णय भएर आएको छ। त्यो भएर चाहिँ कुनै पनि घर टहराहरूलाई हामीले क्षतिपूर्ति दिने पक्षमा छैनौँ र अब काम कसरी अगाडि बढाउने विषयमा हामी सम्बन्धित ठाउँहरूमा सम्पर्क गरिरहेका छौँ, सायद छलफलहरू पनि गर्छौँ होला।
तर उहाँहरूको उचित मुआब्जा नपाएसम्म त उहाँहरूले छोड्दैन, लफडा हुन्छ नि त होइन?
अब त्यो कानुनले दिने कुरा हो, त्यो मैले बोलेको विषय होइन। त्यो कानुनले भनेको व्याख्यालाई, अदालतले भनेको निर्णयलाई, फैसलालाई हामीले तपाईँले चेन्ज गर्न मिल्ने कुरा आउँदैन। कानुनले दिन मिल्छ भने नि दिने हो, होइन? अदालतले दिनुपर्छ भनेपछि नै दिने हो। अब नदिने विषयमा मैले तपाईँले भनेर चाहिँ दिनुपर्छ भन्न मिल्छ।
अन्तर्राष्ट्रिय कानुनले त त्यसो भन्छ होइन, जनताको सम्पत्ति उपयोग गर्ने भए उचित क्षतिपूर्ति दिनुपर्छ भनेर।
यो कुरा चाहिँ कानुन व्यवसायी कानुन शाखासँगै सोध्नु उपयुक्त होला। हाम्रो मन्त्रालयमा जानुहोस्, त्यहाँ कानुन शाखा छ, सडक विभागमा पनि कानुन शाखा छ, त्यहाँ सम्पर्क गरेर बुझ्दा ठिक होला। कानुनको विषयमा हामीलाई त्यति ज्ञान हुँदैन, त्यही भएर केही राय लिनु पऱ्यो भने पनि हामी उनीहरूसँगै जान्छौँ, राय परामर्श गर्छौँ।
अब उहाँहरूले पनि हामीलाई सहयोग गर्छु भनेको आश्वासन पाएको छ र म्याडमले पनि हाम्रो प्राविधिक सरबाट पनि पाएको छौँ। अब यो काम चाहिँ मेरो लाग्छ अब यो मुआब्जाको कुरोमा त उहाँ सरले भनेको छ छुट्टै निकाय होला, त्यसमा बाँकी नै छ। अब जुन बस स्टेसनको बारेमा चाहिँ उहाँहरू धेरै नै पोजिटिभ देखेँ मैले। मलाई लाग्छ त्यहाँ निर्माण हुन्छ भन्ने कुरो हामीले पनि उहाँलाई जग्गा उपलब्ध गराइदिन्छु भनिसक्यौँ। अब उहाँ पनि त्यसमा चाहिँ पोजिटिभ देख्नुहुन्छ जस्तो मलाई लाग्यो।
सक्दो चाँडो हुन्छ, केही प्रक्रियाहरू पुरा गर्छ।
यहाँहरूको कार्ययोजना अनुसार चाहिँ जगातीमा कहिले बनाउँछ सडक?
जगातीमा त अहिले बन्दैन, कार्यतालिका अनुसार बन्छ। निर्माण व्यवसायहरूको काम अहिले धेरै स्पिडमा छैन, धेरै धेरै स्पिडमा छैन।
त्यो त 82 सालभित्रमा त धुलखेलसम्मको सडक पुरा गर्छौँ भन्छ नि होइन योजनाले?
82 सालसम्म सम्पन्न गर्नुपर्ने छ, तर विभिन्न कारणहरू जे जति कारण भए पनि विभिन्न कारणहरूले गर्दाखेरि नहुने अवस्था पनि हुनसक्छ, सम्पन्न नहुने अवस्था पनि